Thank you. Phone दिन्न, फोन दिन्न। भयो। Thank you. भइसक्यो तपाईँको। यो सँगै होइन र?
अहिले अब तपाईँको आफ्नो 4 नम्बर क्षेत्रको सानो ब्रिफ गरिहाल्नुहोस्। थोरै समय छ, उहाँ 4 नम्बर क्षेत्रको 4 नम्बर।
तपाईँ पनि म यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु न। भइसक्यो, मैले त यताबाट लिनु।
ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको, अर्को जगदीश केसी पहिला पनि एमालेबाट मन्त्री भइसकेको, दुईजना मन्त्री भइसकेको। अनि उहाँ बिचमा
तपाईँलाई कतिवटा सिट चाहियो होला? तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब पहिले त देश बनाउने
होइन, त्यहाँ 50 उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली।
त्यसरी चाहिँ लाग्नु पर्छ।
एक्ज्याक्टली, त्यही हिसाबले।
उम्मेदवारहरूले के गर्छ, कसो गर्छ भन्दा पनि आफ्नो तरिकाले जानु पर्छ।
तिम्रोबाट ल्याऊ, तिम्रो हाम्रोबाट।
यो कुराहरू चाहिँ उहाँहरू
म गरिहाल्छु।
कुराहरू चाहिँ इलेक्सन क्याम्पेन बाहिर बाहिर चाहिँ म गरिदिन्छु कहिले पनि। त्यो गरेर
म होइन, मैले गर्छु, मैले हेर्छु, मलाई भन्नु होला, म भइसकेको छ कि।
अहिले मेरो कहाँ छ कार्यक्रम त्यसमा उहाँहरूले ठ्याक्कै त्यो रुटिन बनाउनुहुन्छ।
यसबाटै लिँदा हुन्छ नि।
त्यो हिसाबले
तपाईँहरूको पनि त्यस्तै रुटमा हामी मिलाउँछौँ।
हुन्छ, अब अहिले हामीले टार्गेट गरेको चाहिँ हुन चाहिँ सबै ठाउँ 28 ठाउँमै गर्ने हो, तर अहिले हामीले सम्भावित अहिले नै त्यतिखेरै चुनाव हुँदाखेरि 19 ठाउँको लागि हामीले यो तयारी गरेका छौँ। 19 ठाउँमा चाहिँ हामीले म्यानेज गऱ्यो भने अलिकति मोरङमा थोरै ध्यान दिनुपर्छ। मोरङमा अलिकति सानो
कमजोर भएकोले गर्दाखेरि
मोरङमा चाहिँ मुख्य ठाउँ हामीले सन्देश जाने गरी भनेको अब पहिलाको यो अञ्चल हुँदाखेरि धनकुटा भनेको मूल ठाउँ हो, जहाँबाट सबैतिर सन्देश प्रवाह हुन्छ। सदरमुकाम भएको कारणले गर्दाखेरि धनकुटामा चाहिँ हामीले एउटा पहाडी क्षेत्रमा कति कार्यक्रम गर्न सकिन्छ थाहा छैन, तर एउटा चाहिँ
हिजो त भेट्ने माहौल त छैन।
त्यसले चारैतिर
आज भेटघाट नै गरेको
शङ्खसभामा पनि राम्रो
अब मनोनित मात्रै गर्ने हो, त्यो
अब उहाँले चाहिँ आफ्नो क्षमता प्रयोग गरेर चाहिँ
जिल्ला मगाउँ, सबै परिचय गर्ने स्टेसनहरू।
चार ठाउँमा
खिचिसकेको छु, यसबाट ट्रान्सफर गर्नु।
कन्ट्याक्टमा हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि एक दुई दिन त नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताजीहरूलाई चाहिँ मैले मात्रै जितेर हुँदैन, सिङ्गो कोशी प्रदेश जिताउनु पर्नेछ। मैले त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्त बुझ्दो मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ मिसन, अब जुन नाम लिएर चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य छ, त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठाएको थिएँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुकेँ, यसमा चाहिँ म चुकिन्छु।
यसलाई चाहिँ अर्को पटक चाहिँ हामीले एकदम कहाँ कहाँ चुक्या छ, आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिने हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस अब अहिले जे जति छ, कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
अर्को।